काका आफूलाई यहाँ कस्तो चामलको भात खान मन लागिरहेछ, तिमी भने कता जान्छौ कता। कहिलेकाहीँ पिटाइमा पनि दुख्छ पनि। काका मलाई त यहाँ गोङ्गबुमा आर्टिस्ट खबरको अफिसमा बोलाएर चामलको भात खान दिन्छु भनेको थियो, अघि टन्न खाएँ मैले त दुई थाई।
तपाईँ कलाकार भइसकेपछि तपाईँले फेसबुकबाट लभ गरेर विवाह गर्नुभयो, राइट?
पछि अब एड भयो, फेसबुकमा कुरा हुन थाल्यो, हाई हेलो हुँदा हुँदै अलिकति बढी नै गएछ कि। फेसबुक थिएन भने बिहे हुन्न थियो होला। चामलको भात खान नपाएको मान्छे, गरिब मान्छे भन्ने खालले धेरै केटीले चाहिँ फलो अलिक गरेछ नि त होइन।
नमस्कार, a complete artist web magazine यो हो artist Khabar.com। Artist खबर.कमको फरक श्रृङ्खलामा हामी फरक कलाकारसँगै छौँ। आर्टिस्ट खबर.कममा हामी पुराना कलाकार अनि नयाँ कलाकार, पर्दा अगाडिका कलाकार र पर्दा पछाडिका कलाकारलाई लिने गर्छौँ। आज हामी निकै चर्चित हास्य टेलिसिरियल भद्रगोलका कलाकारलाई लिएर आएका छौँ। को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ, हो पाँडेका भतिज जयन्ते हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ आर्टिस्ट खबर.कममा।
हस्, नमस्कार दर्शकहरू सबैलाई, तपाईँलाई पनि।
ओके, भद्रगोलका चर्चित कलाकार, अझ मैले चिनाइसकेँ दर्शकलाई, पाँडेका भतिज भनिसकेपछि अझै बढी चिन्नुहुन्छ, जयन्ते भन्ने बित्तिकै चिन्नुहुन्छ। तपाईँलाई अलिक प्रत्यक्ष देख्दाखेरि अलिक कमैले चिन्ने हो कि के हो, खास क्यारेक्टरमा मात्रै बढी चिन्नुहुन्छ कि?
धेरै चाहिँ के हुँदो रहेछ भनेदेखि मलाई प्रत्यक्ष देख्दाखेरि चाहिँ कसैले चिन्नुहुन्छ, कसैले चाहिँ देखे देखे जस्तो गर्नुहुन्छ, त्यसपछि गेस गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्न, फेरि होइन होला जस्तो गर्नुहुन्छ। 50-50।
जस्तो मैले आज अलि रमाइलो कुराकानी गर्छौँ। भद्रगोलमा सबैभन्दा बढी मनपर्ने आफ्नो क्यारेक्टरमध्ये सबैभन्दा बढी मनपर्ने कुन चाहिँ छ? हुन्छ नि कुनै डायलगहरू अथवा कुनै लडेको उफ्रेको?
मलाई खास भन्ने हो भने मलाई मनपर्ने डायलग भनेकै चामलको भात। काका आफूलाई यहाँ कस्तो चामलको भात खान मन लागिरहेछ, तिमी भने कता जान्छौ कता, यस्तो टाइपको।
ओके, हामी केही अभिनय पनि अहिले सुन्छौँ नै। तपाईँलाई यो अहिले पनि कुरा गर्छौँ, तपाईँको क्यारेक्टर कसरी आयो भन्ने कुरा अलिक केहीमा कुरा गरौँला। सबैभन्दा मनपर्ने पाँडेको चाहिँ के लाग्छ तपाईँलाई?
पाँडेको एक्टिङ नै एकदमै मलाई मनपर्छ, डायलग डेलिभरी, त्यसपछि हाउभाउ एकदमै मनपर्छ।
पक्कै पनि त्यो हामीले योभन्दा अगाडि नै केही कुराकानी गरेको थियौँ। तपाईँलाई अलिक बढी पिटिन्छ तपाईँले काका भन्दा अनि हाँसेको बेलामा होइन, त्यो बेलामा तपाईँलाई कस्तो लाग्छ हुन्छ नि?
हजुर, खास भन्ने हो भने पाँडेको पिटाइ र मेरो हँसाइको एकदमै संयोजन राम्रो छ, त्यो हिसाबमा पनि खुसी लाग्छ। अब एक हिसाबमा अब कहिलेकाहीँ पिटाइमा पनि दुख्छ पनि, तर पनि अब पीडा सहेर पनि दर्शकको मनोरञ्जनका लागि पनि त्यो सहनु पर्ने हुन्छ। रमाइलो लाग्छ पर्दामा हेरिरहँदाखेरि। त्यहाँ हामीले जति दुःख गर्छौँ सुटिङको बेलामा, त्यो पर्दामा आइरहँदाखेरि चाहिँ धेरै खुसी लाग्छ।
त्यो जस्तो तँलाई डाम्ना भनेर एकदम बेसरी कुट्दाखेरि हामीले टेलिभिजनमा हेरिरहँदाखेरि पनि धेरै नै दुखी जस्तो हुन्छ, त्यहाँ धेरै दुख्छ कि के छ?
यस्तो हुन्छ, कुट्दाखेरि कस्तो हुन्छ भने धेरै कुट्ने नै भन्ने त हुँदैन, तर पनि कुटिन्छ। कुट्दाखेरि सधैँ एकनास हुँदैन, कहिले धेरै लाग्छ, कहिले अब अलिकति मात्रै लाग्छ, कहिलेकाहीँ त अब धेरै लाग्दा दुख्छ पनि।
तपाईँले आफ्नो क्यारेक्टरलाई टेलिभिजनमा बसेर हेरिरहँदाखेरि हुन्छ नि, टिभीको अगाडि बसेर हेरिरहँदाखेरि कस्तो भइरहन्छ?
हजुर, मलाई खास भन्ने हो भने मैले गरेको अभिनय जुन छ म आफूलाई चित्त बुझ्दैन। मैले हेरिरहँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ यसो गरेको भए हुने रहेछ, यसमा यसो गर्नुपर्ने रहेछ, त्यो खालको म सोचिरहन्छु। ए यति गर्न छुटेछ, यति गरे भए अझ राम्रो हुन्थ्यो भन्ने खालको लाग्छ। खालि खड्किन्छ मेरो, मैले गरिरहेको काममा कमजोरी नै मात्रै भेट्छु म।
अब तपाईँको कुराकानी, तपाईँ भद्रगोलमा यसरी चर्चित कलाकार पाँडेसँग भनौँ न त्यो क्यारेक्टरसँग आइरहँदाखेरि तपाईँलाई नै एउटा रेगुलर आउने हुनुभएको छ होइन?
हजुर।
यो नभएको भए मानौ अरू कुनै क्यारेक्टर भएको भए के हुनुहुन्थ्यो होला त्यसमा?
खास अब रेगुलर नआउने पासिङ क्यारेक्टर भए त पर्दामा देखिने आउने जाने दर्शकहरूलाई नि खासै मतलब हुँदैन थियो। त्यसको अलावा पाँडेको भतिज नभएर अरू कसैको भतिज या अरू कुनै क्यारेक्टरसँग जोडिएको थियो भने अहिले जयन्ते जति दर्शकमा चाहिँ जति परिचित छ, दर्शकले जति जुन खालले रुचाउनु भएको छ, त्यति खालको लोकप्रियता यति हुँदैन थियो कि जस्तो लाग्छ। यसमा जयन्तीको लोकप्रियतासँग चाहिँ पाँडेको लोकप्रियता पनि गाँसिएको छ। पाँडेको हाइट अनुसारले अब भतिजको हाइट पनि त्यही खालले गएको हो जस्तो लाग्छ।
ल अब एकचोटि दर्शकलाई हेरेर हाँसिदिनुहुन्छ के गर्नुहोस्?
अवश्य पनि दर्शकले अब मैले जयन्तीले हाँसेन भने म कतै हिँडेँ कसैले जयन्ती भनेर चिन्नुभयो भनेदेखि उहाँहरूले पहिलो आग्रह भनेको तपाईँ एकचोटि हाँसिदिनुहोस् न भन्ने हुन्छ। अब मैले यहाँ हाँसिनँ भनेदेखि दर्शकहरू रिसाउनुहुन्छ, त्यस कारणले मैले हाँस्नै पर्छ। तपाईँले नभन्नु भयो भने मैले हाँस्थेँ।
ओके, यो हाँस्नु पर्छ, यहाँ बेला बेलामा हाँस्नै पर्छ भनेर ठ्याक्कै कसले निकालेको थियो? आफै निकाल्नु भयो कि अथवा?
खास भन्ने हो भने यो चाहिँ कस्तो भयो भनेदेखि सुरुको हाँसो भनेको सुटिङकै क्रममा आएको। मलाई ठ्याक्कै याद छैन, कुनै कुनै भागमा चाहिँ जयन्तीले अलि ठुलो स्वरले लाउड हाँस्नुपर्ने यस्तो खालको सिन थियो, त्यसमा मैले हाँसेँ। हाँस्दाखेरि यस्तो टाइपको हाँसो चाहिँ निस्कियो अनि त्यो अनियर भयो, त्यो टेलिभिजन आइसक्यो, अलिकति क्याची लाग्यो। अब हाम्रो अर्जुनजी, कुमारजी, त्यसपछि शङ्कर दाईहरूले पनि यो जयन्तीको ठिक छ, अब दर्शकहरूले अलिकति मन पराएका छन्, यसलाई कन्टिन्यू गर्नुपर्छ है भनेर चाहिँ अलिकति त्यस्तै सोझो पात्र, अनि त्यसपछि कसैलाई अप्ठ्यारो परेको छ भने नि बिचमा फ्याट्टा हाँसिदिने होइन, त्यसलाई अलिकति त्यो खालको चाहिँ जुन हाँसो चाहिँ कहाँ गएर जोडिन्छ भनेदेखि पाँडेलाई केही गाह्रो पर्यो, केही समस्या पर्यो भनेदेखि अनि हाँसो जोडिन्छ कि त्यो खासै अबुझ क्यारेक्टर टाइपको त्यो खालले हाँसो मिलेको छ।
ओके, अब यहाँ एउटा डायलग सुनौ फेरि, प्रसङ्ग चाहिँ चामलको भाततिर लैजानुहोस्, कुनै एउटा डायलग भनिदिनुहोस्।
काका मलाई त यहाँ गोङ्गबुमा आर्टिस्ट खबरको अफिसमा बोलाएर चामलको भात खान दिन्छु भनेको थियो, अघि टन्न खाएँ मैले त, दुई थाल खाएँ। त्यो हिजोको बासी भात चाहिँ तिमी नै खाऊ ल।
दर्शकबिन आज जयन्ती हुनुहुन्छ, जयन्ती भन्ने बित्तिकै काफी छ, भद्रगोलका चर्चित कलाकार, नाम चाहिँ गोविन्द कोइराला, हामी जो पनि भनौँ। तपाईँलाई नामै चाहिँ भनेर त धेरै कमले चिन्नुहुन्छ होला।
नाम भनेर के हुँदो रहेछ भनेदेखि एउटा कुरो जयन्ती भनेर आइसकेपछि हाम्रो सिरियल आउनुभन्दा अगाडि आउने नाम हेर्नु हुँदो रहेछ। एउटा कुरो जयन्ती को रहेछ भनेर गोविन्द कोइराला जयन्ती रहेछ भन्ने आधारमा केही जुन फ्यानहरू हुनुहुन्छ उहाँहरूले गोविन्द कोइराला हो भनेर कण्ठ पार्नुहुन्छ। कतिले फेसबुकमा खोज्नका लागि, फलो गर्नका लागि पनि नाम खोज्नुहुन्छ, त्यो हिसाबमा नामले पनि चिन्नुहुन्छ। अर्को हिसाब के हुन्छ भने अब आफ्नो रिलेटिभहरू भए, साथीभाइहरू, यिनीहरूले अब नामले चिन्नुहुन्छ जयन्तीभन्दा बढी, यही मात्रै हो।
ओके, हामीले बुझेसम्म तपाईँ भद्रगोलमा पहिला एकैचोटि जयन्ती हुनुहुन्थेन, अरू केही भागमा खेल्नु भएको थियो, अरू अरू भूमिकामा।
हामीले जस्तो भद्रगोल अब आउने स्योर थिएन, अनस्योर हुँदाखेरि चाहिँ हामीले डमी बनाउँदाखेरि चाहिँ मैले एउटा पत्रकारको, कृषि पत्रकारको रोल गरेको थिएँ। त्यसपछि अब भद्रगोल आयो, आइसकेपछि दुई भाग हामीले डमी खिचेका थियौँ, त्यसमा पत्रकारको रोल गरेँ भाग 2मा। त्यसपछि भाग 3मा सुटिङ भयो, मेरो के खासै केही पनि रोल भएन। त्यसपछि भाग 3मा आइसकेपछि चाहिँ अर्जुनजी, कुमारजीले स्क्रिप्ट लेख्ने क्रममा चाहिँ पाँडेलाई एउटा पाँडेसँग बस्ने एउटा भतिज चाहियो भनेर भन्नुभयो, भनिस जुराउनु भएछ। त्यसपछि अब यो कसलाई गराउने त भन्दा गोविन्दलाई गराउँ भन्ने खालको उहाँको समझदारी भएपछि मलाई गर्नु भन्नुभयो, त्यसपछि मैले गरेँ।
ओके, अब चाहिँ म तपाईँको पर्सनल अलि रमाइलो कुरामा जान्छु।
भन्नुहोस्।
तपाईँ कलाकार भइसकेपछि तपाईँले फेसबुकबाट लभ गरेर विवाह गर्नुभयो, राइट?
फेसबुकबाट यस्तो चिन्जान फेसबुकबाट होइन, चिन्जान कलेजबाट भयो।
चिन्जान फेसबुकबाट भयो होला। ए
फेसबुकले चाहिँ सपोर्ट गरिदियो, अझ बढी पर्पोज गर्न सजिलो भयो होइन।
यो कुरालाई म अलिक पहिल्यैबाट जान्छु। कुन बेलामा पहिलोपटक चिनजान भएको थियो, बोलचाल भएको थियो?
खास भन्ने धेरै समय, लामो समय परेन ल, अब एक वर्ष पऱ्यो। म मास्टर्स पढ्दै थिएँ, मेरो बुढीले चाहिँ ब्याचलर गर्दै थिए एउटै कलेज। त्यसपछि देखादेख भएको थियो, सामान्य हाई हेलो मात्रै, कलेजमा त्यस्तो थिएन।
भद्रगोलमा देखिसक्नु भएको थियो त्यतिखेर?
म भद्रगोलमा आइसकेको थिएँ। त्यसपछि फेसबुक, त्यसपछि अब एड भयो, फेसबुकमा कुरा हुन थाल्यो, हाई हेलो हुँदा हुँदै अलिकति बढी नै गएछ कि।
यो अलि हुन्छ नि, अलि I love you भन्ने टाइपको अलि त्यस्तो कहिले भयो?
अनि त्यसले चाहिँ Facebook सायद होइन, सायद फेसबुक थिएन भने बिहे हुन्न थियो होला, सायद कलेजमै भेटेको भरमा प्रपोज गर्ने, डेटिङ जाने या अरू त्यस्तो खालको हुँदैन थियो होला, बिहे हुँदैन थियो होला। फेसबुकले नै बिहे गराइदियो भन्नुपर्छ यस अर्थमा।
हामी चाहिँ मायामा परेछौँ, अब चाहिँ हामी बिहा गरौँ भनेर भन्ने क्षण कतिखेर आएको थियो तपाईँलाई?
यस्तो हुँदो रहेछ, मायामा परेको पत्तो हुँदो रहेछ एउटा कुरा। जब ल अब साथी हुन्थ्यो, हल्का जिस्किन्थ्यो, जिस्किँदा जिस्किँदै मायामा परेछ। मायामा कस्तो हुँदो रहेछ, कुनै बेला अनि टाढिएला जस्तो झगडा पर्यो भनिसकेपछि चाहिँ अलिकति मानसिक रूपमा चाहिँ अलिकति बढी तनाव हुने, त्यसपछि अब छुट्ने भयो लौ न भन्ने खालको अलिकति उकुस मुकुस हुँदा चाहिँ अनि चाहिँ त्यसभन्दा पछाडि चाहिँ ए हाम्रो लभ परेछ है भन्ने त्यो खालको त्यो बेला हुँदो रहेछ।
तपाईँ त यसरी टिभीमा देखिसकेपछि अथवा अलिक चर्चित भइसकेपछि त तपाईँलाई मन पराउने धेरै थियो होला नि त्यो बेलामा पनि।
यस्तो हुँदो रहेछ। अब खास पर्दामा देखेको भरमा चाहिँ पनि अब यो खालको सोझो क्यारेक्टर, सोझो मान्छे, चामलको भात खान नपाएको मान्छे, गरिब मान्छे भन्ने खालले धेरै केटीले चाहिँ फलो अलिक गरेनन् होइन। अरू जस्तो अब अलि हिरो भएको भएदेखि अलि धेरै केटीहरूले फलो गर्थ्यो होलान्। तर पनि त्यस्तो जति केटीहरू अब कुरा गर्न आउनुहुन्थ्यो फेसबुकमा एड भएका केटीहरू, उहाँहरूसँग चाहिँ साथीभाइ यताउति हाई हेलो यस्तोमा मात्रै कुरा हुन्थ्यो, त्यहाँभन्दा बढी चाहिँ बढिएन। एकजनासँग बढिसक्यो भएर म कसैले अर्को कुरा के हो भने कसैले सोध्नुहुन्थ्यो तपाईँ लभ परेको छ कि छैन भनेर सोध्नुहुन्थ्यो कि, म सिधै भनिदिन्थेँ मेरो गर्लफ्रेन्ड छ भनेर भन्थेँ कि म। तर घरमा त्यति बेलासम्म घरमा थाहा पनि थिएन। म फ्यानहरूले सोध्नुहुन्थ्यो म गर्लफ्रेन्ड छ मेरो भनिदिन्थेँ, तर घरमा खासै थाहा थिएन। जब अनि हामी अब बिहे गर्नुपर्छ भनेर उतापट्टि अब मेरो अब बुढीको घरपट्टिबाट चाहिँ अलिकति प्रेसर भइसकेपछि चाहिँ अब बिहे गर्नुपर्छ भनेपछि मात्रै मैले घरमा भनेर अब बिहे गर्नु पर्यो, मेरो यस्तो यस्तो छ भनेर घरमा भनेको।
ओके, अब अन्तिममा हाम्रो दर्शकलाई हेरेर तपाईँको आफ्नो जयन्तेको क्यारेक्टरमा के भन्नुहुन्छ विदाईसहित?
सबै दर्शकहरूलाई म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। मलाई तपाईहरूले भद्रगोलमा हेरेर माया गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद तपाईहरूलाई। अझै पनि धेरै माया गरिदिनु होला र मलाई चामलको भात तपाईहरूले खुवाउनु होला। धन्यवाद। तपाईँलाई पनि यहाँ ल्याएर मलाई यत्रो बोल्न लगाउनु भयो, दुई थाल चामलको भात पनि खुवाउनु भयो। तपाईँ आर्टिस्ट खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।